बरु जीवन कटाउला रुख मुनि नगर पिर, तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ। हिजो हिजो पनि मेरै थियो, आज पनि मेरै छौ, भोलि पनि हुन्छौ।
रूपाजी अब भोलि जुम्ला फर्किँदै हुनुहुन्छ होइन, थुप्रो गीत गाउनुभयो, काठमाडौँमा आइराख्दाखेरि कस्तो लाग्यो यहाँलाई चाहिँ?
खुसी लागिरहेछ, 7वटा गीत रेकर्ड गर्न पाएँ होइन। आगामी दिनहरूमा नि राम्रो घर जाँदैछ भोलि।
भोलि घर फर्किँदै हुनुहुन्छ होइन?
त्यही हो, घरमा सबै लथालिङ्गै छ, घरमा पनि जानु पर्यो नि। फक्र्यो बैसा फुल फुले जसरी, केटी मान्छे मुख फोर्नु कसरी, लालटिन बालेर कहिले हो लैजाने सिन्दुर हालेर, ए कहिले हो लैजाने सिन्दुर हालेर।
सम्झिन लायक चाहिँ क्षण के लाग्यो तपाईँलाई चाहिँ यहाँसम्म?
सम्झिन लायकको चाहिँ इन्द्रेणी गएको टाइम अनि हुन्छ नि त्यो दिन, अनि एक दिन चाहिँ हामी लालटिन बालेर भन्ने रातमा सुटिङ गरेको थियौँ नि, त्यो टाइम चाहिँ एकदम सम्झिन्छु म।
राति सुटिङ गरेको, चाउमिन खाएर होइन ल्याएर। रूपाजी काठमाडौँ आउनुभयो होइन, अब 7वटा गीत रेकर्ड भइसक्यो होइन, कस्तो लाग्यो काठमाडौँमा आएर गीत रेकर्ड गर्दै गर्दाखेरि आज सातौँ गीतसम्म आइपुग्दाखेरि चाहिँ?
किन एकदमै खुसी छु म, खुसी लागिरहेछ मनैबाट
मनैबाट खुसी लागिरहेछ होइन?
खुसी लागिरहेछ। 7वटा गीत रेकर्ड गर्न पाएँ होइन। आगामी दिनहरूमा नि राम्रो होस् त्यो भन्न चाहन्छु।
मैले सुन्दैछु तपाईँहरू त अब घर जाँदै हुनुहुन्छ भनेर,
हजुर, घर जाँदैछ भोलि।
भोलि घर फर्किँदै हुनुहुन्छ होइन? ठिक छ, आफ्नो घर व्यवहार पनि चलाउनु पऱ्यो होइन, घरमा सबैलाई छोडेर आउनु भएको छ होइन?
फर्किनु। त्यही हो, घरमा सबै लथालिङ्गै छ, घरमा पनि जानु पर्यो नि होइन, त्यही भएर घर जाँदैछ।
होइन, ठिक छ। अब दर्शकहरूलाई सुरुवात तपाईँले एउटा गीत सुनाउनुहोस्, यो गीतमा हामी एकछिनपछि सुनाउला होइन, पहिला अर्को गीत सुनाउनुहोस्, त्यसपछि यो गीतसँगै म जोडेर कुराकानी पनि गर्नेछु।
फक्र्यो बैसा फुल फुले जसरी, केटी मान्छे मुख फोर्नु कसरी, लालटिन बालेर कहिले हो लैजाने सिन्दुर हालेर, ए कहिले हो लैजाने सिन्दुर हालेर।
आहा, कति मिठो आवाज। तपाईँलाई साँच्चीकै रूपाजीको आवाज कस्तो लाग्छ?
दिदीको आवाज एकदम राम्रो मिठो भएर नै दिदीसँग एउटा सहकार्य गरौँ भनेर गाउनुभएको, मिठो गाउनुभएछ, राम्रो लाग्छ।
तपाईँलाई दिदीको आवाज मन परेर यो गीतमा तपाईँले आवाज भर्नुभयो?
एकदम मन परेरै आवाज भरेको, कुरेर 3-4 दिन कुरेर कुरेको, 2-3 दिन कुरेरै गरेको दिदीलाई।
कति समय लाग्यो? दुई दिन गर्नुभयो होइन?
हजुर, मिठो गाउनुभएछ।
गीत कस्तो बनेको छ? अब हामीले त भिडियो त हिजो सुटिङ गरिसक्यौँ होइन,
हजुर, राम्रो छ। अब एउटा माया प्रेमको गीत छ, राम्रो छ गीत, राम्रो मिठो बनेको छ, मिठो बनेको छ।
मिठो बनेको छ। म ठिकै यतातिर जान चाहन्छु, कस्तो रह्यो हिजोको सुटिङ चाहिँ? सबैभन्दा रमाइलो लागेको सिन चाहिँ कुन लाग्यो?
तपाईँले पिटेको सिन चाहिँ झन् राम्रो छ क्या, जस्तो म चिच्याएको छु नि, अनि जस्तो धकेलेपछि तपाईँ डराउनु भएको छ, त्यहाँनिर झन् राम्रो छ।
होइन, अब ठिक छ, अब यही गीत सुनाउ न एकछिन।
म गुनगुनाउँछु है। बरु जीवन कटौला रुखमुनि नगर पिर तिम्रै हुँ, सात जुनी सानो किन रुन्छौ, कटौला रुखमुनि नगर पिर तिम्रै हुँ, सात जुनी सानो किन रुन्छौ, हिजो हिजो पनि मेरै थियौ, आज पनि मेरै छेउ, भोलि पनि हुन्छौ, हिजो हिजो पनि मेरै थियौ, आज पनि मेरै छेउ, भोलि पनि हुन्छौ। यस गीतमा शब्द सङ्गीत चाहिँ, शब्द चाहिँ नरेन्द्र वियोगी दाइले शब्द भर्नुभएको छ भने बसन्त थापा हाम्रो दोहोरी किङ, हाम्रो दाई दोहोरीको राजै भन्छु म है, दाइले चाहिँ सङ्गीत भरिदिनु भएको छ बसन्त थापा।
ए यति बेला हामीले बसन्त थापा दाइलाई पनि सम्झिरहेका छौँ।
दाइलाई धेरै धेरै सम्झेको छु, मिस गरेको छु दाइ, दिदीले गाउनुभएको छ, कस्तो भएको छ है।
ठिक छ, अब थोरै यही गीत तपाईँले पनि गाउनुहोस् न।
बरु जीवन कटाउला रुख मुनि नगर पिर, तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ। हिजो हिजो पनि मेरै थियो, आज पनि मेरै छौ, भोलि पनि हुन्छौ। कटाउला रुख मुनि नगर पिर, तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ।
कटौला रुखमुनि नगर पिर तिम्रै।
हिजो हिजो पनि मेरै थियो, आज पनि मेरै छौ, भोलि पनि हुन्छौ।
कति मिठो आवाज तपाईँको होइन। रूपा चाहिँ अब भोलि जुम्ला फर्किँदै हुनुहुन्छ होइन, थुप्रो गीत गाउनुभयो, काठमाडौँमा आइराख्दाखेरि कस्तो लाग्यो यहाँलाई चाहिँ, बसाइ कस्तो रह्यो काठमाडौँको?
बसाइ त्यही हो, राम्रै भयो भनौँ होइन, रमाइलो भयो, सबैसँग भेट भयो।
राम्रै भयो होइन? सम्झिन लायक चाहिँ क्षण के लाग्यो तपाईँलाई चाहिँ यहाँसम्म,
सम्झिन लायकको चाहिँ त्यही हो।
विशेष गरी इन्द्रेणी जानुभयो होइन, अब इन्द्रेणीको भिडियो त आउनै बाँकी छ होइन?
इन्द्रेणी गएको टाइम, इन्द्रेणी गएको टाइम अनि हुन्छ नि त्यो दिन, अनि एक दिन चाहिँ हामी लालटिन बालेर भन्ने रातमा सुटिङ गरेको थियौँ नि, त्यो टाइम चाहिँ एकदम सम्झिन्छु, मिस गर्छु, रमाइलो लाग्छ सम्झिँदा पनि।
राति सुटिङ गरेको, चाउमिन खाएर होइन, ल्याएर मिस गर्नुहुन्छ होइन, रमाइलो लाग्छ। अब जुम्ला गएर तपाईँले आफ्नो गाउँघरमा सुनाउनुहुन्छ होला कहानी, काठमाडौँमा गएर गीत गाएँ, रेकर्ड गरेँ होइन, यस्तो यस्तो भयो भनेर होइन, ठिक छ।
भन्छु।
तर सङ्गीत क्षेत्रमा अगाडि बढिराख्नु होला। अब तपाईँले सङ्गीत सिक्ने कुरा पनि छ, आज मात्रै तपाईँले नरहरि दाइसँग भेट्नुभयो होइन, अब पारिवारिक पनि कुराहरू मिलाउनु पऱ्यो होइन।
सिक्ने हो, भेटेको। त्यही भएर घर जानु लाग्यो।
म त यस्तो थिइनँ पहिले त, पत्तै पाइन के भयो अहिले त मनले मन परायो। थिइनँ पहिले त पत्तै पाइन के भयो अहिले त मनले मन परायो। कहिले एक्लै बसेर टोलाउने, कहिले हुन्छु झस्केर बोलाउने, मलाई तिम्रो मायाले खै के गरायो हो, मलाई तिम्रो मायाले खै के गरायो।
कति मिठो गीत गाउनुहुन्छ तपाईँले पनि होइन?
मिठो त होइन, रहर हो।
वा,
होइन होइन,
हजुर,
मिठो गाउनुहुन्छ,
छ नि मिठो छ।
मिठो गाउनुहुन्छ होइन।
हाम्रो दिदीको जति मिठो चाहिँ गाउँदिनँ,
मिठो छ भोइस।
काठमाडौँ आएपछि तपाईँ सबैभन्दा काठमाडौँ आएपछि मान्छे पशुपतिनाथ मन्दिर जान्छन् होइन, तपाईँ जानुभयो कि जानु भएन?
पशुपति गयौँ नि हिजो, हिजो गयौँ,
कहिले जानु हिजो? ल एक्लै जानु थाहै भएको थिएन मैले। ल
बहिनी र म गएको थियौँ।
अनि मन्दिर गएर के माग्नु पर्ने?
गीत धेरै धेरै गाउन पाऊँ,
भन्न मिल्दैन त्यो,
ए भन्न मिल्दैन, मागेको कुरा।
पुरा हुन्न क्या भन्यो भने।
ठिक ठिक, मागेको कुरा भनेपछि अलिक नपाइनु पनि सक्छ नि त।
भन्न मिल्दैन।